ब्रोको फर्स्ट सेलिब्रिटी मुभमेन्ट टाइप
कहाँ सेलिब्रेटी, को सेलिब्रेटी हो र?
होइन, ब्रोको त जस्ट मान्छेले चिनेपछि त अलिकति हुन्छ नि, ए, मिस्टर डी दाई भनेर, मिस्टर ए मलाई केटाले हो नि त, मिस्टर डी किन सन्दीपको डी निकाले हो?
होइन।
के हो?
डेडली पेन बियरर के।
हाँ?
पहिला त्यो मास्टर सुब्बाले राखिदिएको नाम हो कि, मास्टर सुब्बा दाइले। अनि हुन्छ नि, त्यो दाइले राखिदिएको नाम, अनि त्यही भएर चाहिँ डिपिबी भनेर थियो कि, डेडली पेन बियरर भनेर।
Deadly pen bearer.
PEN भयो भने चाहिँ खतरा कलम होल्ड गर्ने मान्छे भइहाल्यो। PAIN भयो भने चाहिँ खतरा त्यो हुन्छ नि, पेन होल्ड गरेर राख्न सक्ने मान्छे भयो कि। अनि त्यही दुइटा त्यो रिलेट भएर अनि मैले चाहिँ अनि लास्टमा कमर्सियल गरिरहेको छु भने नामै चेन्ज गरेर जान्छु भन्ने टाइपले मिस्टर डी गर्दै हो क्या।
मिस्टर डी हालिदिनु भएको है। हजुरको फर्स्ट
त्यसपछि मिस्टर डी। साउन्ड्स पनि अलिक राम्रो फिल गरेँ मैले त्यसरी।
मिस्टर डी।
साउन्ड्स गुड छ नि होइन, अलिक मिस्टर डी अन्त त्यही।
तर स्वामी डीसँग कहिले काहीँ झुकिन्छ होला मान्छेहरू।
पछि आउनु भयो होला उहाँहरूले त, पछि अलिक गर्नुभएको थियो कि। हामीले पछि, धेरै पछि गर्नुभएको थियो। जस भाइब चाहिँ थियो उहाँको म्युजिक भिडियो नि मैले हेरेँ।
भाइब रहेछ है लास्टमा ब्रो। कसम मैले चाहिँ अहिले त मैले कुनै पनि ऱ्यापहरू गीतहरू आयो भने मैले जज गर्नै छोड्थेँ क्या।
अँ हो नि, त्यही हो नि।
कसमै छोड्थेँ क्या।
ब्रोले पनि सुन्ने मेरो विचारमा लिरिकलै हो जस्तो लाग्छ। डिभाइन सिभाइनको कुराहरू गरेको होइन, यसो सुन्दाखेरि होइन, अनि अलिकति त्यो मेटाफोरिकली अलि हुन्छ नि।
म अति lyrical सुन्ने मान्छे हो। म लिरिकल ऱ्यापको चाहिँ लास्ट फ्यान हो क्या म चाहिँ होइन।
लिरिकल
तर having said that, lyrical rap मात्र पनि त ऱ्याप होइन नि त। You can vibe जस्तो कि झोला ज्ञान म्याचेस भन्दा ममा baby तिमी बेबी तिमी बेबी आउँछ आउँछ क्या आमा।
Vibe। vibe vibe छ नि। बल भाइब छ नि अँ।
फकिङ भने मतलब त्यो पनि त एउटा हो नि त होइन। सुरुमा म लिल झोला ब्रदर आउँदा पनि धेरैले
एप्रिसिएट गर्नु नै सबभन्दा ठुलो कुरा हो कि जीवनमा अगाडि बढ्नु छ भने एप्रिसिएट गर्नु सिक्नुपर्छ।
होइन त? एक्ज्याक्टली म्यान।
होइन, सबैलाई चाहिँ स्वागत गर्न सक्नुपर्छ।
यो चाहिँ मैले
फिल्टर गर्ने आफ्नो काम होइन, तर स्वागत चाहिँ गर्नुपर्छ कि।
अनि अर्को चाहिँ मेरो चाहिँ के बिगार्दै थियो त्यो ऱ्याप आएर जस्तो पनि लाग्छ क्या। सुनिल त सुनिरहेको होला नि त होइन र? म चाहिँ किन चाहिँ बाटो भएर यस्तो नि ऱ्याप हुन्छ, किन यस्तो नि ऱ्याप हुन्छ भन्ने बित्तिकै म आफै त गलत भइसक्यो क्या।
है, ठिक
होइन त, हो क्या म आएको छु। मलाई चाहिँ अहिले म चाहिँ अलिकति के भन्छ त्यो अलि इन्लाइटेड मुडमा गइरहेको छु क्या।
फेरि ब्रोले सुन्ने टेस्ट फेरि रियल छ नि त।
सबैले एप्रिसिएट गरौँ क्या आमा, होइन? हाँ?
सुन्ने टेस्ट चाहिँ फेरि रियल छ नि त तपाईँको त्यो।
मलाई त यार।
नैहरू नै सुन्ने हो नि त, डिभाइनहरू नै सुन्ने हो अनि त्यही भएर सुन्ने टेस्टहरू।
डिभाइन त म त इन्डियाबाट डिभाइन, त्यसपछि आएर अर्को धेरै छ, मलाई ठ्याक्क नाम चाहिँ आउँदैन त। डिभाइन सुन्छु म इन्डियाबाट। त्यसपछि मलाई एमिवे पहिला मन पर्थ्यो, तर अहिले एकदम टु त्यो ब्रो चाहिँ अति नै अब अलि आफूलाई टक्सिक जस्तो लाग्न थाल्छ क्या, जति ऱ्याप निकाल्दैन अरूलाई घोचे।
डिभाइन चाहिँ जहिले सुन्दा पनि क्या रिलेट गर्छ है।
हाँ?
धेरैले डिभाइनलाई सुन्दाखेरि चाहिँ क्या रिलेट गर्छ।
डिभाइनको अँ, तला हजुर उसको पनि रिसेन्टली सुनेको छु होइन।
तला अन्जुमहरू भयो होइन। अँ, यङस्टरहरू। यङस्टर हामीले त धेरै अगाडि सुनेको कि, इजले मलाई सुनाएको हो कि, इजले सुनाएको हो कि यङस्टरहरू चाहिँ।
को? यङस्टर्नर?
अँ, यङस्टर्नर भनेको त्यही तला अन्जुमको क्रु हो कि, क्रुको नाम हो त्यो चाहिँ। मलाई धेरै अगाडि सुनाएको।
बोल, को को फलोवर छ डिभाइन त? अफकोर्स फलोवर हुन्छ होला इन्डियाबाट त।
फलो भन्नाले सुन्दाखेरि चाहिँ मलाई राम्रो लाग्ने चाहिँ डिभाइनहरू भयो, अनि मलाई तला अन्जुमहरू भयो, अनि सिधे मौत भन्ने छ कि एउटा।
फलो इन सेन्स अँ, सिधे मौत, राइट।
तिनीहरू चाहिँ म्युजिक्यालिटी अति छ कि तिनीहरूको हुन्छ नि।
है?
अँ, हामीले जस्तो नर्मल फ्लो नै हान्दैन कि तिनीहरूले। तिनीहरूको यस्तो फ्लो हुन्छ, तलमाथि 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 हुन्छ नि, त्यो अति छ कि तिनीहरूको फ्लो।
म अस्ति युएनबी आएको थियो होइन, युएनबी चिन्नुहुन्छ नि हजुरले?
युएनबी चिन्छु।
युएनबी आएको थियो, अनि मैले पोडकास्ट उसलाई ड्रप गरेको थिएँ। अनि मैले त्यो डिभाइन गीतहरू सुनेको थिएँ। अनि म चाहिँ नर्मली लिरिक्सहरू डिकोड गरेर सुन्नु मन लाग्छ क्या, यसले यो भने होला, यो भने होला। एउटा डिभाइनको त्यो 3539 के 359 एउटा लाइन छ क्या, "सर्कल अपना टाइट और सर्कल जितना फक देता" भन्थ्यो क्या। अनि म सर्कल अपना टाइट सर्कल जितना फक देता के भने, मैले अनि युएनबीलाई सोधेको के भने अब खासमा हेर्नु, सर्कल अपना टाइट टाइट सर्कल जितना फक भने जिरो फक कि भनेर क्या। अब भने म कुन चाहिँ लेभलमा गएर सोचेर लेखिरहेको छ क्या आमा कसम।
त्यही हो नि, राम्रो छ नि, धेरै राम्रो छ उनीहरूको। अनि अब यता कृष्णहरू पनि भयो, लिरिकली कृष्णहरू
यो त अँ, कृष्ण राम्रो छ है।
अँ, कृष्णहरू राम्रो छ, जो छ। तर डिभाइन चाहिँ त्यति धेरै भास्ट पनि छैन कि। डिभाइन चाहिँ त्यति धेरै होइन, कहीँ कहीँ हुन्छ नि त्यो मेटाफोरहरू राम्रो हान्छ कि उसले चाहिँ, क्याची मेटाफोरहरू हान्छ कि। अब कतिको चाहिँ टाउकोभन्दा माथि गइदिन्छ कि।
है?
अँ, कति कुराहरू टाउकोभन्दा माथि जाने हो भने मेरो चाहिँ मेन भने मैले लिरिकल लेख्न थालेँ भने मेरो टाउकोभन्दा माथि जान्छ कि।
आफ्नै गीतमा है?
आफ्नै गीतमा। अब मैले एउटा रातो रगत भन्ने
एनी बेस्ट लिरिक्स तपाईँले अहिलेसम्म लेखेकोमा आफूलाई चाहिँ बोबाल लेखेको भने जस्तो?
त्यो लाइन
लाइन, एनी लाइन। ब्रोहरूले मलाई एउटा सोचो, एउटा ऱ्याप जस्तो हजुरले लिरिक्स लेख्नुहुन्छ नि, बिटमा झुमेर लेख्नुहुन्छ कि जस्ट लाइक पोइट्रिक लेभलमा लेख्नुहुन्छ? पहिला सुरुमा चाहिँ कुनै पनि तपाईँले अब गीतहरू लेख्दाखेरि अब वाइल्ड बौला वाला ऱ्याप लेख्नुभयो, त्यसपछि त्यो हाम्रो के अरे विदेशको वाला ठक्कमा टाइटल चाहिँ खाडीवाला लेख्नुभयो होइन।
खाडी।
त्यसमा तपाईँले लेख्दाखेरि कसरी चाहिँ सुरु हुन्छ? कुनै पनि लेख्दाखेरि एउटा पोइटिक हिसाबमा लिरिक्स सुरु हुन्छ कि कि होइन यसमा चाहिँ यो बिट हुन्छ अनि बिटको रिदममा समातेर लेख्छु भन्ने जस्तो हुन्छ, के हुन्छ खासमा?
त्यो त्यो खासमा मैले त्यो म विदेश जान लागिरहेको थिएँ कि खाडी, अँ, म विदेश जान लागेको बेलामा त्यसको आधीसम्म मेरो फेज पुगेकै हो कि विदेशको होइन।
त्यो खाडी आउँदाखेरि?
अनि त्यो आधी फेज चाहिँ राखिरहेको थिएँ कि।
ओके।
अनि त्यसपछि चाहिँ हुन्छ नि, त्यसपछिको कुरा चाहिँ मैले त्यो सोचेर बनाइदिएँ हो कि गीत।
बुझ्नुभयो नि? आधीसम्म मैले आफैले सुरु गरेको हुन्छ। मेरो धेरै जस्तो लिरिक्सहरू मैले स्टार्टमा चाहिँ हुन्छ नि, मलाई काहीँ न काहीँ क्लिक हानेर अनि त्यसपछि चाहिँ बनेको हुन्छ कि। त्यस्तो यस्तो भइरहेको हुन्छ। अनि अब यस्तो खालको यो लिरिकलीहरू लेख्नु पऱ्यो भने चाहिँ नर्मली म लेखिदिन्छु भनेर।
तर हजुर आफैलाई ओहो लेखेपछि खतरा लेखेँ है भन्ने चाहिँ कुनै लाइन छ आफ्नै?
छ, यो आएको छु हार्दिनँ म, कहिले नि हार्दिनँ म, खेल त करेन्टको खोला कहिले नि तार्दिनँ म, त हात्ती भए ठाउँ चाहिँ ओगट कहिले नि सार्दिनँ म। होइन, अनि बुझ्नुभयो?
तपाईँ भन्नु नि, म सोध्छु भनेर बसिरहेको थिएँ कि म। त हात्ती भए ठाउँ ओगट कहिले पनि सार्दिनँ।
सार्दिनँ म, खेल त करेन्टको खोला कहिले नि तार्दिनँ म।
खेल त करेन्टको खोला।
करेन्टको खोला। कहिले नि तार्दिनँ म के।
तार।
अँ, तार्दिनँ म। त हात्ती भए ठाउँ चाहिँ ओगट कहिले नि सार्दिनँ म। हात्ती बस्ने सारमा हो नि त। त ठाउँ ओगट तर म तँलाई चाहिँ तेरो बस्ने ठाउँ दिँदिनँ।
यो तपाईँको लिरिक्स बुझ्न चाहिँ पुरैमा नेपालीमा पोख्तै हुनुपर्ने।
अँ, त्यही त नि, पोख्त हुनुपर्छ कि। अनि त्यो टाउकोभन्दा माथि जाने हो कि यस्तो मेटाफरहरू चाहिँ। अब रगत त रातै हो नि तर कालो भयो यिनीहरूको मानसिकता।
के अरे, के अरे, रगत त
रगत त रातै हो नि तर कालो भयो यिनीहरूको मानसिकता। फरक नै देख्दिनँ मन्दिर र घाटमा बलेको पानस बिचमा।
वाह।
पैसाको काँचुली ओढ्याछ पण्डितले कहाँ बताउँछ र वास्तविकता, यो रूढिवादीहरूको भूमिमाथि सुली चढेर हार्छ शिक्षा।
यो मलाई कस्तो प्रोसेस गर्नै टाइम लाग्यो क्या।
केटी हारे हो के? अब म तपाईँलाई ब्रेकडाउन हानिदिन्छु है।
प्लिज, प्लिज, प्लिज।
है, रगत त रातै हो नि तर कालो चाहिँ यिनीहरूको मानसिकता भयो, होइन?
मानसिकता, यो त बुझेँ।
फरक नै देख्दिनँ मन्दिर र घाटमा बलेको पानस बिचमा।
पानस देख्दा।
होइन, एउटै दियो बल्ने हो मन्दिरमा पनि घाटमा पनि, होइन?
घाटमा पनि, राइट।
तर घाटमा जान जातीय भेदभाव हुँदैन, थाहा छ? तर मन्दिरमा जान चाहिँ भेदभाव हुन्छ कि। तर बत्ती चाहिँ एउटै बल्ने हो। पैसाको काँचुली ओढ्याछ पण्डितले कहाँ बताउँछ वास्तविकता।
काँचुली भनेको के हो?
काँचुली कसले ओढ्छ?
काँचुली भनेको के हो?
साँपले ओढ्छ के, अनि डस्छ के, उनीहरूले डस्छ त अनि कहाँ वास्तविकता भन्छ भन्न खोजेको के। अनि यो रूढिवादीहरूको भूमिमाथि सुली चढेर हार्छ शिक्षा।
रूढिवादीको
यो रूढिवादीहरू परम्पराले गर्दाखेरि होइन, अनि एउटा केटी मान्छेहरू पनि हारिरहेको छ होइन, अनि हाम्रो शिक्षाले पनि घोडा टेक्छ के। यो पहिला पहिलाको कुराहरू।
यो के अरे, अब रिलिज भएको गीत हो कि?
रिलिज भइसकेको छ, टाउकोभन्दा माथि गइसक्यो। त्यही हो, त्यही हो कि।
बाउन्सर गयो।
अँ, बाउन्सर गयो त्यो।
ड्याम म्यान, मा कसम हो क्या, मलाई त यस्तो यस्तोहरू हो नि। कहिले काहीँ म आफ्नो इन्टरप्रिटेसन पनि निकालिदिन्छु क्या गीतहरूमा। जस्तो कि डिभाइनकै मलाई अति मनपर्ने 359 हो नि त, होइन? त्यसमा चाहिँ अनि के अरे, गहरा पानी बोल के एउटा कस्तो अब या मलाई फर्स्टै गाउनुपर्छ कि बिचको लिरिक्स एकैचोटि मलाई भन्न आउँदैन। जला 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 जले गेम में, डल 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 गेम में, बडा नाम नाम बनाया गेम में, लिया नहीं चैन तब, ए लिया नहीं चैन तब त हीरा है चेन में। एउटा लिरिक्स छ के, गहरा पानी बोल के मेरे साथ थे अगर भगवान, ए गहरा पानी बोल के मेरे साथ थे मगर भगवान मुझे बोला डिभाइन पानी पे चल भन्छ क्या। यसमा चाहिँ मेरो आफ्नै इन्टरप्रिटेसन चाहिँ।
मगर भनेको त्यो गोही होला, होइन?
अँ, गहरा पानी बोल के मेरे साथ थे मगर, जस्तै कि मगरमच्छहरू त सालो वाटरमा बस्छ नि त, गहिरो पानीमा त बस्दैन नि त। अनि गहरा पानी बोल के मेरे साथ थे मगर भगवान मुझे बोला डिभाइन पानी पे चल क्या। अनि यस्तो लिरिक्स क्या, जस्तो मैले रिसेन्टली टुकीको एउटा लाइन यति मनपर्छ क्या, जस्तो कि उसको एउटा रिसेन्टली एउटा गीतमा टुकी ब्रोको के अरे, तिमी फुल भयो भने म काँडा हुनै पर्यो, नत्र टिप्न आउने हातलाई कसले कोपी दिने भन्छ नि। म यस्तो मनपर्छ यार ब्रो, यस्तो लिरिक्सहरू यार।
मेटाफरहरू एकदम।
को छ ब्रोले नेपालमा चाहिँ अति लिरिक्समा अति नै
बबाल लाग्ने भने चाहिँ कस्तो भन्दा मलाई चाहिँ लिरिकली खतरा भएको मान्छे होइन क्या। तपाईँलाई म लिरिकली लिरिक्सको टेक्निकल होइन कुराहरू म तपाईँले 3 घन्टा राखेर सिकाएँ भने तपाईँले 5-7वटा म इजिली हान्ने बनाइदिन सक्छु कि तपाईँलाई होइन, इजिली के, केही नै छैन कि होइन। तर हुन्छ नि तपाईँको मैले मेरो भोगाइ तपाईँलाई सिकाउन गाह्रो हो कि। फिलिङ्स के, फिलिङ्स हुन्छ नि, त्यही भएर फिलिङ्सले जहिले पनि जित्छ कि टेक्निकल कुराहरूमा रिलेट कसरी गरिरहेछ भन्ने कुरा चाहिँ आउँछ कि।
कहिले लेख्दा लेख्दा ब्रोलाई मा आँसु आएछ मा डुग्ने।
आँसु हुन्छ नि कहिले काहीँ। मैले एउटा मेरो गीत मैले अब आउँदैछ होइन, जाँदैछु टाढा भन्ने होइन, त्यो गीत चाहिँ एकदमै राम्रो लागेको छ कि मलाई।
लभ सङ हो?
लभ सङ होइन, लभ सङ होइन, यो चाहिँ मेरो आफ्नै त्यो कुराहरू यस्तै खेलिरहेको बेलामा पहिला पहिला लेखेको अलिकति हुन्छ नि, डिपमा गएर लेखेको कुराहरू हो यो चाहिँ।
गाह्रो हुन्न ब्रो त्यो आफूलाई भोगेको चिजहरूलाई वर्डमा राख्नलाई?
वर्डमा त्यो गाह्रो त हुँदैन, त्यो लेख्दै जाने हो, लेख्दै जाने, आफूलाई के पर त्यस्तै हो।
है
त्यो त्यसको राम्रो छ जे होस् त्यो गीत चाहिँ।
एउटा ऱ्यापर हुन पहिला कविकार हुनुपर्छ ब्रो?
कवि भन्दा पनि ऱ्यापर हुनको लागि आफूले मलाई चाहिँ भोगाइ हुनुपर्छ जस्तो लाग्छ हौ।
एक्सपिरियन्सै हो।
एक्सपिरियन्स।
भनेपछि तपाईँ अहिले ल मानौँ
तपाईँले कस्तो कुरा भोगेको छ भन्ने कुरा हो क्या, म्याटर गर्छ के। तपाईँले कस्तो कुरा भोगेको छ अनि त्यो भोगेको कुरालाई चाहिँ तपाईँले कसरी एक्सप्रेस गरिरहेछ भन्ने कुरामा चाहिँ म्याटर गर्छ कि।